गढ विमानस्थलको निर्माण कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन, आयोजना रोक्दा पर्ने आर्थिक नोक्सानीको लेखाजोखा गर्नुपर्ने निष्कर्ष। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिद्वारा शपथ ग्रहण, फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राख्ने मेयर बालेन्द्र शाहको भनाई। रुसको हस्तक्षेपपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की पहिलोपटक राजधानी बाहिरको भ्रमणमा, आक्रमणबाट ध्वस्त भएको सहरको पुनर्निर्माण गर्ने प्रतिबद्धता। र पछिल्लो खेल जित्दै झापा फुटबल क्लब शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले कानूनी र अन्य अड्चन हटाई निर्माण कार्य शुरू गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको समिति सदस्य एमाले सांसद नारद मुनि राणाले जानकारी दिनुभयो। समितिले बैठकमा छलफलका लागि कानून मन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई पनि बोलाएको थियो। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण पनि निजगढ विमानस्थलकै प्रयोजनका लागि भएको भन्दै समितिले राष्ट्रिय गौरवको आयोजनाको निर्माण रोक्दा पर्ने आर्थिक नोक्सानीको पनि लेखाजोखा गर्नुपर्ने निष्कर्ष निकालेको छ। सांसद राणाले राज्यले नीति तथा कार्यक्रममा पनि समावेश गरेको र बजेट समेत छुटिसकेकाले विमानस्थल निर्माण प्रक्रिया अघि बढाउनु पर्नेमा समितिले एकमतले निर्णय गरेको बताउनुभयो। समितिको निर्णयमा विमानस्थल निर्माणका लागि प्रशासनिक, कानूनी र व्यावहारिक प्रक्रिया मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा पर्यटन मन्त्री प्रेम आलेले सर्वोच्चको आदेशको पूर्ण पाठ आई नसकेको भन्दै मुलुकको आर्थिक विकासमा दूरगामी प्रभाव पार्ने आयोजना नरोकिने स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न गत बिहिबार आदेश दिएको थियो।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल सहितका जनप्रतिनिधिले आज शपथ लिएका छन्। राष्ट्रिय सभागृहमा आयोजित समारोहमा मेयर शाहलाई मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले शपथ गराउनु भएको थियो। त्यसैगरी मेयर शाहले उपमेयर, वडाध्यक्ष र सदस्यहरूलाई छुट्टा छुट्टै शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहणसँगै काठमाडौँका 32वटै वडाका जनप्रतिनिधिको कार्यकाल सुरु भएको छ। यसैबीच काठमाडौँका मेयर शाहले नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनलाई आफूले पहिलो प्राथमिकतामा राखेको समेत बताउनु भएको छ। काठमाडौँ कार्यपालिकाको पहिलो बैठक आजै अपराह्न 4 बजेका लागि बोलाइएको छ।
उदयपुरको त्रियुगा नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका बसन्त कुमार बस्नेत निर्वाचित हुनुभएको छ। उपमेयरमा भने एमालेकी महेश्वरी राई विजयी हुनुभएको छ। निर्वाचित मेयर बस्नेतले एमालेका उम्मेद्वार भागवत राउतसँग 2083 मतको अन्तर कायम राख्दै जित हासिल गर्नुभएको हो। बस्नेतले 13,959 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ। उपमेयरमा एमालेकी महेश्वरी राईले 1722 मत अन्तरमा कंग्रेसकी सरिता राईलाई पछाडि पार्दै जित्नु भएको हो। राईले 13,703 मत ल्याउनुभयो। 16 वडा रहेको त्रियुगा नगरपालिकामा 9 वडामा कंग्रेस, 4 वडामा एमाले र 3 वडामा माओवादी केन्द्रका वडाध्यक्ष निर्वाचित भएका छन्।
दुर्घटनाग्रस्त अवस्थामा भेटिएको तारा एयरको ट्विनेटर विमानमा सवार 16 जनाको शव फेला परेको छ। जहाजमा सवार 22 जना मध्ये हालसम्म 16 जनाको शव भेटिएको र पहिचान हुन बाँकी रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मृतकको शव काठमाडौँ ल्याउने तयारी भएको उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्णले जानकारी दिनुभयो। हिजो बिहानदेखि सम्पर्कविहीन भएको जहाज मुस्ताङको थानसाङ 2 सानो सरे भिरमा छेदविच्छेद अवस्थामा आज बिहान फेला परेको थियो। कोबाङबाट 3 घण्टा माथि मानापाथी हिमालको फेदीमा पर्ने पहाडमा विमान ठोकिएर दुर्घटना भएको अवस्थामा भेटिएको हो।
उदयपुरको कटारी नगरपालिका 14 भदौरे स्थित चनौटेमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार दुर्घटनामा ट्रकका चालक बाराका 35 वर्षीय सुजित घलान, सहचालक 25 वर्षीय नितेश खड्का, 17 वर्षीय अनुज लामा र 37 वर्षीय राजन तामाङको घटनास्थलमै मृत्यु भएको हो। मकवानपुरको हेटौडाबाट सिमेन्ट लोड गरेर सोलुखुम्बुतर्फ जाँदै गरेको ट्रक बाजुरा खोला नजिक आज बिहान दुर्घटना भएको प्रहरीले जनाएको छ। ट्रक सड़कबाट करिब 100 मिटर तल खसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आगामी आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश सभा बैठकमा अहिले प्रदेश प्रमुख यादव चन्द्र शर्माले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहनु भएको हाम्रा सहकर्मीले जनाएका छन्। एमाले विभाजन भएपछि सत्तारूढ गठबन्धनको नेतृत्वमा बनेको सरकारले पहिलो पटक सदनमा नीति तथा कार्यक्रम पेश गरेको हो। नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषि, उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखिएको बताएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी हस्तक्षेपपछि पहिलो पटक राजधानी बाहिरको भ्रमण गर्नुभएको छ। युद्धग्रस्त युक्रेनको दोस्रो ठूलो शहर खार्किभको भ्रमण गर्दै राष्ट्रपति जेलेन्स्कीले सेनाको पहिलो दस्ताको नेतृत्व समेत गर्नुभएको हो। खार्किभबाट रुसी सेना बाहिरिएपछि राष्ट्रपति जेलेन्स्कीले भ्रमण गर्नुभएको हो। बुलेट प्रूफ भेस्ट लगाएर सेनाकै पोसाकमा जेलेन्स्की खार्किभका सड़कमा देखिएको बीबीसीले जनाएको छ। रुसले आक्रमण सुरु गरेको पहिलो महिना खार्किभमा भारी बमबारी भएको थियो, जसका कारण 2229 घरहरू ध्वस्त भएका छन्। भ्रमणका क्रममा जेलेन्स्कीले रुसको आक्रमणबाट ध्वस्त भएको शहरको पुनर्निर्माणको प्रतिबद्धता जनाउनु भएको छ। रुसी फौज हाल युक्रेनको डोनबास क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउन संघर्ष गरिरहेको छ।
द्वन्द्वग्रस्त युक्रेनलाई थप सहयोग गर्ने सम्बन्धमा निर्णय गर्न युरोपेली युनियन युको बैठक आज बस्दैछ। रुसमाथि थप प्रतिबन्ध लगाउने विषयमा भने यु सदस्य राष्ट्रहरूबीच सहमति हुन सकेको छैन। 27 सदस्य राष्ट्र रहेको यु बैठकमा युक्रेनलाई उपलब्ध गराउन सक्ने सहयोगबारे छलफल हुन लागेको हो। यसैगरी इन्धनको बढ्दो मूल्य, खाद्यान्न सङ्कट र युको रक्षा प्रणालीबारे समेत छलफल हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका सरकारी कर्मचारीलाई तलबका लागि युले 9 अर्ब युरो ऋण सहयोग गर्ने निर्णय यसअघि नै गरिसकेको थियो।
अब खेल प्रसंग। पछिल्लो खेल जित्दै झापा फुटबल क्लब शहीद स्मारक सी डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा वीरगञ्ज युथ एकाडेमीलाई 5-0 गोल अन्तरले हराउँदै झापा शीर्ष स्थानमा उक्लेको हो। झापाको जितमा पूजन राईले 4 तथा सन्तोष लावतीले 1 गोल गरे। जितसँगै झापाको 31 अङ्क भएको छ। झापाले अन्तिम खेलमा स्वयम्भू क्लब विरुद्ध खेल्नेछ। आज अपराजित भएको वीरगञ्जको 5 अङ्क छ। वीरगञ्ज रेलिगेसनमा परेको टोली हो। आजको पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडले समाज कल्याण खेलकुद केन्द्रलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। दोस्रो स्थानमा रहेको प्लानिङको 28 अङ्क छ। उसले अन्तिम खेलमा रेलिगेसनमा परेको ओएसिस क्लब विरुद्ध खेल्नेछ। समाजको 15 अङ्क छ। यस्तै आजै अपराह्न 4 बजे हुने खेलमा स्वयम्भू क्लब र सानेपा क्लब बीच प्रतिस्पर्धा हुँदैछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। निजगढ विमानस्थलको निर्माण कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन, आयोजना रोक्दा पर्ने आर्थिक नोक्सानीको लेखाजोखा गर्नुपर्ने निष्कर्ष। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिद्वारा शपथ ग्रहण, फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखिएको मेयर बालेन्द्र शाहको भनाई। रुसको हस्तक्षेपपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की पहिलोपटक राजधानी बाहिरको भ्रमणमा आक्रमणबाट ध्वस्त भएको सहरको पुनर्निर्माण गर्ने प्रतिबद्धता। र पछिल्लो खेल जित्दै झापा फुटबल क्लब शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। हवस् त 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।